2, 3, go.
Om Shri Guru वशिष्ठाय नमो नमः। रामाय नमः। वाल्मीकि ऋषे नमः। सर्वेभ्यो गुरुवरेभ्यो नमो नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग साधक तथा योग साधिकाजीहरू, संसारभरि जहाँ रहनु भएको भए पनि यहाँहरूलाई मैले योग वासिष्ठ महारामायणभित्र भएका महत्त्वपूर्ण कुराहरूको विषयमा जानकारी दिने प्रयास यी भिडियोहरू मार्फत मैले गरिरहेको छु। र अहिले योग वासिष्ठ महारामायणको स्थिति प्रकरणभित्र भएका पूर्व कुराहरू, पूर्व प्रसङ्गका कुराहरू मैले यहाँहरू समक्ष राख्दा शुक्राचार्य, भृगुको र यमराजको जुन प्रसङ्ग यहाँ बताउँदै गएको छु। र त्यो बताउने क्रममा 12औं सर्गमा के थियो त भने सारा ब्रह्मादेखि लिएर स्तम्भ पर्यन्तका जति पनि जीवहरू छन् सबै संविद हुन् र यो मनले कल्पना गर्छन्, मनद्वारा नै कल्पना हुन्छ र शरीर बन्छ, शरीरले कर्म गर्छ, कर्मले फेरि बीज बनाउँछ, बीज बनाएर फेरि अर्को शरीर बन्छ। यो क्रम चाहिँ चलिरहन्छ चलिरहन्छ। कहिले प्रकट हुन्छन्, कहिले विलय हुन्छन्, कहिले गलित हुन्छन्, कहिले हाँस्छन्, कहिले रुन्छन्। ता यता कसिदत्यक्षा यथा हरिहरादय, तीमध्ये कतिपय चाहिँ अलि सुन्दर तरिकाले वासना रहित भएर पनि प्रकट हुन्छन्, जस्तो हरि हर आदि। यसै गरी कश्चित अल्प विमोहस्ता यथो रग नरामरा, कोही केही थोरै विमोहित भएका हुन्छन्, जस्तो सर्प, मनुष्य, अमरा अर्थात् देवताहरू यी पनि हुन्छन्। कश्चित अत्यन्त मोहस्ता यदा तरु तृणादय, कोही धेरै मोहित हुन्छन्, जस्तो वृक्ष, तृण आदि, वनस्पति आदि। कश्चित अज्ञान सम्मूढा कृमि कीटत्वमागता, धेरै अज्ञानीहरू किरा फट्याङ्ग्रामा पुग्दछन्। कश्चित भोक्तव्य जन्मौघ भुक्त जन्मौघ कोटय, कैयौँले करोडौँ करोड जन्महरू लिन्छन्, भइरहन्छन्। बन्द्या प्रकाशतामस्य संस्थिता भूतजातय, अर्थात् यी प्राणीहरू बन्द्या प्रकाश तामस, प्रकाश र तमसको अन्धकारको बीचमा सधैँ रहिरहन्छन्, अर्थात् करोडौँ जन्म लिन्छन्, लिइरहन्छन्, हुन्छन्, हुँदै रहन्छन्। अब एउटा किरा भनौँ न, एक दिनको आयु भएको किरा पनि हुन्छ, 3 दिनको आयु भएको पनि हुन्छ, केही समय 12 घन्टाको आयु भएको पनि हुन्छ। कोही जन्मिन साथ मर्छन्, कोही गर्भैमा मर्छन्, फेरि जन्मिन्छन्, फेरि मर्छन्, कोही काटिएर मर्छन्, कोही डुबेर मर्छन्, कोही के भएर मर्छन्, कोही आफ्नो कालले मर्छन् र कोही 100 वर्षमा मर्लान्, कोही अल्प आयुमै मर्लान्, कोही थोरै समयमा मर्लान्, केही दिनमै मर्लान्, यस्तै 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 भइ नै रहन्छन्। किनभने सम्पूर्ण अविद्याको कारण हो, सम्मोहको कारण हो। जसमा अत्यक्ष छन्, मोहित छैनन्, अविद्या छैनन् भने ती चाहिँ हरिहरादय उच्च स्तरका देवी देवताहरू हुन्छन्। हरिहरादयको अर्थ हुन्छ भगवान विष्णु र शिवको कुरा गरेको छ त्यहाँ, त्यहाँसम्म पुग्न सक्छन्। उनीहरू पनि वास्तविक रूपमा मनोकल्पित शरीरधारीमा हुन् भनेर वशिष्ठ के अरे यो काल यमराजले भृगुलाई बताएको प्रसङ्ग, जुन कुरा वशिष्ठले रामलाई बताउनु भएको छ। यसरी बताउँदै वास्तवमा यो कल्पित मनोकल्पित शरीरका चित्र विचित्र प्रसङ्गहरू यहाँ यमराजले भृगु ऋषिलाई बताउनु भयो, जुन कुरा 12औं सर्गमा छ। 13औं सर्गमा के छ त भने फेरि काल र भृगुकै संवाद छ। यहाँ संवादको विषयमा सुन्नु, श्लोक अनुसार यहाँले पनि सुन्नु जरुरी छ। यतासां भूतजातीनाम उर्मिणामिव सागरात, यतासां भूतजातीनाम उर्मिणाम, उर्मी सागरको उर्मी भनेको छाल प्रकट भइरहन्छ। सागरबाट छाल कति प्रकट हुन्छ, कसैले गर्न सक्छ? त्यस्तै हो। विविधानाम विचित्रानाम लतानाम इव माधवात, जस्तो वनमा लहराहरू कति प्रकट हुन्छन्, कोही गनेर साथै चल्छ, विविध प्रकार, एक प्रकारका मात्र हो र विचित्रका विचित्र विचित्रका भइ नै रहन्छ। भव्या जित मनोमोहा दृष्टा लोक परम्परा, कोही भव्य छन्, कोही मन मोहलाई जित्नेवाला साधु पनि छन्, कोही दृष्ट लोक परम्परा, लोक परम्परा अर्थात् परम्परादेखि आएका जुन वंश छ त्यो वंश अनुसार देखिएका पनि छन्, कोही जीवनमुक्त भ्रमन्ती, कोही जीवनमुक्त भएर यही धरतीमा घुमिरहेका छन्। यक्ष गन्धर्व किन्नरा, यक्ष गन्धर्व किन्नरहरू जीवनमुक्त हुन्, उनीहरू घुमिरहेका छन्। अन्य तु काष्ठकुड्यावा मूढा स्थावर जङ्गमा, स्थावर जङ्गममा भएका काष्ठकुड्यावा काठ, वृक्ष, वनस्पति, मूढ यस्तै यस्तै भएर घुमिरहेका छन्। अपरे क्षीण मोहास्ते किम तेषां प्रविचार्यते, जसको मोह नै क्षीण छ भने त्यसको लागि विचार गर्नु जरुरी छैन, किनभने उनीहरू मुक्त हुने स्थितिमा गइसकेका छन्। हे भृगु ऋषि, संसारमा के कस्ता प्राणीहरू छन् र ती कसरी हुन्छन् भन्ने कुराको विषयमा मैले तिमीलाई संक्षिप्त जानकारी दिने प्रयास गर्दैछु भनेर कालले अर्थात् यमराजले भृगु ऋषिलाई बताएको प्रसङ्ग यहाँ छ। यसमा सम्प्रबुद्धाशया ये तु दुष्कृतानां परीक्षे तेषां शास्त्र विचारेषु निर्मलादि प्रवर्तते। कोही सम्प्रबुद्ध आशय भएका जो हुन्छन् उनीहरूले दुष्कृत अर्थात् खराब कर्मलाई छोड्छन्, शास्त्रहरूमा अध्ययन गर्न थाल्छन् र बुद्धिलाई पवित्र बनाउँछन्। यो मांसास्थि सङ्घातो दृश्यते पाञ्चभौतिकी, जुन पाञ्चभौतिक शरीर जुन देखिन्छ नि त, मनोविकल्पनम विद्धि, मात्र मनको कल्पना हो। मनले यस्तो बनोस् उस्तो बनोस् भनेर कल्पना गर्दै गर्दै माथि नै बताइएको छ यी कुराहरू, किनभने गर्भस्थ शिशुले म जति सक्यो छिटो ठुलो भएर जन्म्यो भन्छ, बालकले जन्मिन साथ म ठुलो बनाऊ ठुलो बनाऊ ठुलो कल्पना गर्दै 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 ठुलो हुँदै जान्छ, म यस्तो बनाऊ यस्तो बनाऊ यस्तो कल्पना गर्दै गर्दै ठुलो भएको छ। यो मांसास्थि सङ्घातो दृश्यते पाञ्चभौतिक मनोविकल्पनम विद्धि, मनोविकल्प मात्रै हो, न देह परमार्थत, देह चाहिँ परमार्थ त भएको होइन, मन चाहिँ हो। त्यसपछि मनमा अनेकौँ संवितहरू प्रकट हुन थाले, बस मनले देहको सिर्जना गर्न थाल्यो। मन शरीरेण तब पुत्रोयम कृतवान मुले, मन शरीरले तिम्रो छोराले मनले नै शरीरहरूको कल्पना गर्यो। कल्पना गरेर उसले सूक्ष्म शरीर धारण गरेर स्थूल शरीरलाई छोडेर आकाशमा उड्यो। यति भनेर कालले भृगु ऋषिलाई बताउनु भयो भन्ने सम्म प्रसङ्ग चाहिँ यो 13 सर्गमा उल्लेख भएको छ। अर्थात् जो सम्प्रबुद्ध छ, जो शास्त्रको अध्ययन गर्छ, जो सत्सङ्गति गर्छ, जसले वासना क्षय बनाएको छ, भावना क्षय बनाएको छ, मोहलाई क्षय बनाउँदै बनाउँदै अगाडि बढेको छ भने उसले जीवनमुक्त रूपमा अन्तिम जुनी बनाएर मुक्त हुन सक्छ। होइन भने यस्तै हो, भृगु ऋषि घुमिरहन्छन् घुमिरहन्छन् घुमिरहन्छन्, कोही के भन्छन् कोही के भन्छन् कोही के भन्छन् भनेर हरिहरादयसम्म उनी बन्छन्, कीट पतङ्ग आदि बनेर पनि घुमिरहन सक्छन् भन्ने कुराको उल्लेख यहाँ यमराजले गर्नुभयो। अब 14 सर्गमा के छ त यो विषयमा पनि एकछिन हामी सोचौँ। काल र भृगु आकाश मार्गबाट हिमाली र पहाडी वनकुञ्जको रमाइलो हेर्दै सुन्दर नदी किनार पुगे, जहाँ यमराजले अन्तर्दृष्टिबाट देखेका थिए ती ब्राह्मणका पुत्र भएर तिम्रा छोरा अहिले जुन समङ्गा नदीको किनारमा तपस्या गरिरहेछन्, हेर्न चाहन्छौ भने हिँड भन्दाखेरि हेर्न चाहे भृगु ऋषिले र दुवैजना आकाशमा, किनभने काल त हात्तीबाहेक शरीरवाला थियो, भृगुले पनि स्थूल शरीरलाई छोडेर सूक्ष्म शरीरमा उनी पनि आकाशमा उडे। दुवैजनाको हात्तीबाहेक शरीर उड्दै उड्दै अनेकौँ प्रकारका पहाडहरू सबै चाहिँ काट्दै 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 उनीहरू त्यो ठाउँमा पुगे जुन ठाउँमा तपस्या गरेर बसेका थिए। यो न शास्त्रेण तपसा न ज्ञाने नापि विद्यया विनष्टो मे मनोमोह क्षीणोसो दर्शनेन माम। उहाँ पुगेर त्यो भृगुपुत्र भनौँ वा विप्रपुत्र जो तपस्वी भएर बसेका थिए उनको अगाडि ठिङ्ग उभिए, हे बाबु उठ उठ भनिसकेपछि उनले आँखा खोलेर यसो हेर्दा त उनले त हरिहर जस्तो देखे, दुइटैलाई हरि र हर जस्तो अर्थात् विष्णु र शिव जस्तै देखेर दण्डवत गरे र भन्छन्, यो न शास्त्रेण तपसा न ज्ञाने नापि विद्या, मैले अहिलेसम्म शास्त्रले तपस्या गरेर ज्ञानले पनि मनको मोह नष्ट भएको थिएन। यो विनष्टो मे मनोमोह क्षीणोसो दर्शनेन माम, हजुर दुईजनाको दर्शनले मेरा शरीर सबै मनका मोह नष्ट भए। अब यहाँ भृगुले भन्छन्, तिमीले एक अप्सरामा मन लगाउँदा धेरै जन्म लिएका छौ, याद गर त भनेर एक बाजी सम्झाउने प्रयास गरे। शुक्रले क्षणिक ध्यानमा यसो ध्यान गरेर हेरेको त नभन्दै उसले सुरुदेखि अहिलेसम्मका भएका सबै कुराहरू देख्न थाल्यो। किनभने त्यहाँ कालको प्रसाद थियो, भृगु ऋषि स्वयंको प्रसाद थियो, देखे उनले त। अनि त्यहाँबाट उनी छक्क परे, नम्र हुँदै आफ्नो कुरा भनेर सबैजना जन्मका कुरा, सुख दुःख काटेका कहाँ के भनेका सबै कुराहरू बताउन थाले। अति सबै कुराहरू यहाँ तपाईँहरू समक्ष भनेर साध्य पनि छैन र भन्न जरुरी पनि छैन। न तदस्ति नयम भुक्तम न तदस्ति नयत कृतम न तदस्ति नयत दृष्टम मिष्टा मिष्ट सुवृत्तिसु। ती भृगुपुत्र के भन्दैछन् भने, मैले भोग नगरेको कुनै विषय नै छैन, मैले जन्म नलिएको कुनै योनि नै छैन, मैले नदेखेको कुनै कुरा नै छैन, हरेक कुरा मैले देखेको छु, अनुभव गरेको मलाई याद भयो। अर्थात् मैले अब देख्न बाँकी, गर्न बाँकी, भोग्न बाँकी, अनुभव गर्न बाँकी केही कुरा रहँदै रहेछ। ज्ञातम ज्ञातव्य मधुना, मैले हरेक कुरा बुझ्नुपर्ने कुरा बुझेँ। अब बाउले भने उत्तिष्ठ तात गच्छाम भनेर भृगुले अब उठ, अब हिँड, मन्दराचल पर्वतमा तिम्रो शरीर छ, पुरानो शरीर हेर्न खोजे शुक्रले। मन्दराचल पर्वतमा तिम्रो शरीर छ, अब मेरो कुनै अरू चाहना छैन भनेर अनि पनि तपस्याबाट उठे भन्ने प्रसङ्ग चाहिँ 14 सर्गमा छ। अब 15 सर्गमा वशिष्ठ भन्छन् यता रामलाई, हे राम, शुक्रले आफ्नो पुरानो शुष्क अर्थात् अस्थिपिञ्जर भइसकेको जुन शरीर छ नि, त्यो शरीर देखेपछि रोए। आफ्नो पुरानो शरीर केही न केही वासना त बसेको थियो नि त, त्यो शरीर बाल यौवन बाल जीवन उनले बिताएका थिए, त्यो शरीर त्यो अवस्था देखेर उनी रोए। राम भन्नुहुन्छ उनले त धेरै शरीर भएका अनुभव गर्छ, तर त्यो शरीर देखेर उनलाई चाहिँ रुन किन मन लाग्यो? अरू पनि त शरीर थिए, कैयौँ शरीर त उनले धारण गरेका थिए, तर त्यो शरीर देखेर चाहिँ किन रोए त भनेर सोध्नुभयो। वशिष्ठ भन्नुहुन्छ इदम प्रथममायाता यदासौ ब्राह्मणस्तनु, ब्राह्मणको शरीरबाट पहिलो प्राप्त गरेका शरीर हो त्यो। अतस्ताम प्रति शुक्रेण तदा तत् परिवेदनम, त्यसै कारणले गर्दा त्यो शरीरमाथि उनको परिवेदना सुरु भएको हो। राम वीतरागो प्यनिच्छोपि सङ्गमा विप्ररूपवान ससुशोच तनुम शुक्र, वीतरागी भए तैपनि ती समङ्गा नदीमा बसेर तपस्या गर्ने विप्रपुत्र चाहिँ उनले आफ्नो शरीर देखेर यति मोहित भए, किनभने उनको वीतराग चाहिँ रागमा परिणत भयो एकछिनको लागि भनेर यो प्रसङ्ग यहीँ राख्दै बाँकी कुरा फेरि अर्को भिडियोमा बताउने गरी विश्रान्ति लिँदैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।